नमस्ते। आज हामी मानव सङ्घर्षहरूलाई अलिक फरक तरिकाले हेर्ने प्रयास गर्नेछौँ, बाइबलीय दृष्टिकोणबाट। स्रोत सामग्रीले यसलाई एउटा निदानात्मक यात्रा भनेको छ। भनौँ न, हाम्रो जीवनमा आइपर्ने विभिन्न समस्याहरूको जरा कहाँ छ त भनेर खोतल्ने एउटा कोसिस।
ल, यो यात्रा एउटा एकदमै गहिरो भनाइबाट सुरु गरौँ न है। हामीलाई हाम्रा पापहरूको लागि दण्ड दिइँदैन, तर हाम्रा पापहरूद्वारा नै दण्डित हुन्छौँ। सुन्दा अलि अनौठो लाग्न सक्छ होइन त? तर स्रोत सामग्रीले के भन्न खोज्दैछ भने गलत कामको सजाय बाहिरबाट कसैले दिने कुरा मात्रै होइन, वास्तवमा त्यो गलत कामले हाम्रो आफ्नैभित्र जुन उथलपुथल, जुन क्षति पुर्याउँछ, त्यो नै सबभन्दा ठूलो दण्ड हो। यसले हामीलाई समस्याको जड बाहिर होइन, आफैभित्र खोज्न गजगच्याउँछ।
अब एउटा महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ। के यस्तो हुन सक्छ कि हाम्रा अधिकांश आन्तरिक छटपटी र बाहिरी झगडाहरूको पछाडि एउटै मात्र मूल कारण लुकेको होस्? आजको हाम्रो यो पूरा विश्लेषण यही प्रश्नको सम्भावित उत्तर खोज्ने कुरामा केन्द्रित रहनेछ।
त्यसो भए हाम्रो यात्राको पहिलो खण्डमा प्रवेश गरौँ, एक आध्यात्मिक निदान। यहाँ हामी समस्याको जड पत्ता लगाउने प्रक्रियाबारे बुझ्नेछौँ, जसलाई स्रोतले एक डाक्टरले रोग पत्ता लगाउने तरिकासँग दाँजेको छ।
यहाँ स्रोतले एउटा सरल तर निकै गहिरो तुलना अघि सार्छ। जसरी डाक्टरले सही उपचार दिनुअघि शरीरको रोग के हो भनेर पत्ता लगाउँछ, ठिक त्यसरी नै बाइबलीय परामर्शदाताले आध्यात्मिक रोगको निदान गर्छ, जसलाई यहाँ पाप भनिएको छ। यसको सार के हो भने सही उपचारका लागि सही निदान हुनैपर्छ।
स्रोतले याकूबको पुस्तकको 4 अध्याय 1 पदलाई आधार मानेर हाम्रो भित्र चलिरहने एउटा युद्धको चित्र कोर्छ। हेर्नुहोस् त, एकातिर हाम्रा इच्छाहरू वा भनौँ अभिलाषाहरू छन् जसले हामीलाई एउटा दिशातिर तानिरहेका हुन्छन्, अनि अर्कोतिर हाम्रो आत्मा र विवेक छ जसले हामीलाई सही बाटो देखाउन खोजिरहेको हुन्छ। यही आन्तरिक खिचातानीले भित्र अशान्ति मात्रै ल्याउँदैन, बाहिर देखिने लडाई र झगडाको बिउ पनि यहीँबाट रोपिन्छ।
यो कुरालाई अझै प्रष्ट पार्न प्रेरित 9:5 को यो उदाहरण हेरौँ। गोड्स भनेको गोरुलाई अगाडि धकेल्न प्रयोग गरिने चुच्चो परेको औजार हो। जब अटेरी गोरुले त्यसलाई लात्ती हान्छ, त्यसले आफैलाई घोच्छ, अरूलाई होइन। यसको मतलब के हो भने आफ्नो विवेक वा परमेश्वरको इच्छाको विरुद्ध जानु भनेको आफैलाई चोट पुर्याउनु जस्तै हो। यो एकदमै पीडादायी हुन्छ।
ल, अब हामीले निदानको आधार त बुझ्यौं, अब लागौं दोस्रो खण्डतिर। यहाँ हामी पापका ठोस परिणामहरू अथवा भनौं यसका लक्षणहरू के के हुन् भनेर स्रोत सामग्रीका आधारमा हेर्नेछौँ। सबैभन्दा पहिलो र प्रत्यक्ष असर हाम्रो विवेकमा पर्छ। स्रोतका अनुसार जबसम्म हाम्रो विवेक ढुङ्गा जस्तै कठोर भइसकेको छैन, कुनै पनि गलत कामले हाम्रो भित्री नैतिक दिशालाई खलबल्याइदिन्छ। यसले सही र गलत छुट्याउने हाम्रो क्षमतालाई कमजोर बनाउँछ र मनमा एक किसिमको अशान्ति पैदा गर्छ।
दोस्रो असर हो हाम्रो बुझाइ नै धमिलिनु। पापले हाम्रो सोच्ने र निर्णय गर्ने क्षमतामा नै बाधा लगाइदिन्छ। स्रोतले भन्छ यसले हाम्रो दृष्टिकोणलाई नै असर पार्छ, जसले गर्दा मानिसहरू आफूलाई बुद्धिमान देखाउन खोज्दा खोज्दै पनि मूर्खतापूर्ण र आफूलाई नोक्सान गर्ने निर्णयहरू गर्न पुग्छन्।
यो भित्री द्वन्द्वको असर शरीरमा पनि देखिन्छ। यो केवल मानसिक कुरा मात्रै होइन। स्रोतले भजन सङ्ग्रह 32लाई उल्लेख गर्दै भन्छ कि भित्री सङ्घर्ष र अपराधबोधले शरीरलाई नै गलाउन सक्छ, जसले गर्दा शारीरिक कमजोरी र बिमारी समेत हुन सक्छ।
र अन्तमा यो सबै भित्री उथलपुथल बाहिरी सम्बन्धहरूमा छताछुलो हुन्छ। याकूब 4:1 प्रष्ट पारे जस्तै जब हामी आफैभित्र युद्धमा हुन्छौँ, तब त्यो अशान्तिले अरूसँगको हाम्रो सम्बन्धमा पनि द्वन्द्व र झगडाको रूप लिन्छ।
हामीले पापका असरहरू त हेर्यौं, तर यो पाप भनेको खासमा के हो त? अब तेस्रो खण्डमा हामी स्रोतले बताए अनुसार यो शब्दको अर्थ, यो चुकलाई परिभाषित गर्नेछौँ।
बाइबलमा पापको लागि सबैभन्दा धेरै प्रयोग भएको ग्रीक शब्द हो हमार्टिया, हेमार्टिया। यसको शाब्दिक अर्थ हो निशाना चुकाउनु। कल्पना गर्नुहोस् त, एक धनुर्धारीले तीर हान्दैछ तर उसको तीर लक्ष्यमा लाग्दैन। परमेश्वरको जुन स्तर छ, जुन निशाना छ, जब हामी त्यहाँसम्म पुग्न सक्दैनौँ, त्यही अवस्थालाई नै पाप भनिएको हो।
यो निशाना चुकाउने अवधारणालाई रोमी 3:32 को यो पदले अझै स्पष्ट पार्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो पदले के बताउँछ भने कोही पनि त्यो निशानामा पूर्ण रूपमा सफल हुन सकेको छैन, सबैजना चुकेका छन्।
अब समस्याको जडलाई अझ गहिरोसँग बुझ्नको लागि स्रोतले पापलाई विभिन्न श्रेणीमा बाँड्छ, जस्तै कमिसन अर्थात् नगर्नुपर्ने काम गर्नु अनि ओमिसन अर्थात् गर्नुपर्ने काम नगर्नु। त्यसैगरी पाप बाहिरी व्यवहारमा मात्र सीमित छैन, यो भित्री सोच, घृणा र अभिलाषामा पनि हुन सक्छ। अनि यो जानी जानी पनि हुन सक्छ वा कहिलेकाहीँ अनजानमा पनि।
यसको उत्पत्तिको कुरा गर्दा स्रोतले बताउँछ कि यो लुसिफरको विद्रोहबाट सुरु भयो र आदम र हव्वा मार्फत मानव जातिमा प्रवेश गर्यो। अनि यसको अवस्था यस्तो छ कि यसले मानिसको हरेक पाटोलाई, उसको सोच्ने तरिकादेखि भावनासम्म सबैलाई असर गरेको छ। यसको अर्थ हो, मानिस आफैले यो समस्यालाई पूर्ण रूपमा सुधार्न सक्दैन।
समस्या, लक्षण र परिभाषा बुझिसकेपछि अब हाम्रो यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, पुनर्स्थापनाको बाटो। यहाँ हामी स्रोतले सुझाएको उपचार योजना बारेमा कुरा गर्नेछौँ।
एक परामर्शदाताले यो समस्यालाई सम्बोधन गर्दा अपनाउने केही आधारभूत कदमहरू छन्। पहिलो, साँच्चै निको हुनको लागि समस्यालाई पन्छाउने होइन, बुद्धिमानीपूर्वक सामना गर्नुपर्छ भनेर बुझ्नु। दोस्रो, यसको एकमात्र आवश्यक उपचार भनेको परमेश्वरको सामुन्ने पश्चाताप गर्नु हो। र तेस्रो, पश्चाताप गरेपछि पनि विगतका गल्तीका परिणामहरूसँग जुझ्न मानिसलाई सहयोग गर्नु।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने सबैलाई एउटै तरिकाले व्यवहार गर्न मिल्दैन। स्रोतले परिस्थिति अनुसार फरक फरक शैली अपनाउनु पर्ने कुरामा जोड दिन्छ। जस्तै अगमवक्ता नाथानले राजा दाउदको कोमल हृदयलाई छुन एउटा कथाको प्रयोग गरे, जबकि यूहन्ना बप्तिस्मा दिनेले आफूलाई धर्मी ठान्ने हेरोदलाई सामना गर्न सिधै चेतावनी र व्यवस्थाको कुरा गरे।
तर जुनसुकै शैली अपनाए पनि लक्ष्य कहिले पनि कसैलाई दोष लगाउने वा निन्दा गर्ने हुनु हुँदैन। स्रोतले यो पदलाई उद्धृत गर्दै कडा चेतावनी दिन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रलाई संसारको न्याय गर्न पठाउनु भएन, तर संसार उहाँद्वारा बचाइयोस् भनेर पठाउनुभयो। भन्नुको मतलब उद्देश्य भनेको पुनर्स्थापना हो, कसैलाई थप दोषको भारी बोकाउनु होइन।
अन्तमा 1 थेसलोनिकी 5:14 अनुसार एक परामर्शदाताको भूमिका निकै बहुआयामिक हुन्छ। यसमा अटेरी गर्नेलाई चेतावनी दिनु पनि पर्छ, निराश र कमजोर मन भएकालाई सान्त्वना दिनु पनि पर्छ, अनि कमजोरहरूलाई सहारा दिनु पनि पर्छ र सबैभन्दा महत्त्वपूर्ण, सबैसँग धैर्यवान हुनुपर्छ। यो एकैपटकमा धेरै भूमिकाहरू निभाउनु पर्ने काम हो।
आजको यो विश्लेषणलाई हामी यहीँ एउटा गहिरो प्रश्नमा आएर टुङ्ग्याउँछौँ। विभिन्न दृष्टिकोणहरू, चाहे ती मनोवैज्ञानिक हुन् वा आध्यात्मिक, यिनले मानवीय समस्याहरूप्रतिको हाम्रो बुझाइलाई कसरी फरक फरक आकार दिन्छन्? हामी समस्याको निदान कसरी गर्छौँ र त्यसको उपचार कसरी खोज्छौँ भन्ने कुरालाई कुन ढाँचाले डोर्याइरहेको छ, यो वास्तवमै सोच्नुपर्ने प्रश्न हो।